विकासको लागि यसरी अहोरात्र हाम्रो मेयर साहब खटिरहनु भएको छ। यो चाहिँ बेल। नमस्कार दर्शकवृन्दहरू, यतिखेर चाहिँ म धरान 18 यो लिन्जीको गेट अगाडि आइसकेको छु। यो चाहिँ अहिले धरान 18मा धमाधम पिच हुँदैछ। यसरी देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यसरी यहाँ धमाधम काम भइरहेछ। हाम्रो मेयर साहब दर्शकवृन्दहरू, यतिखेर चाहिँ हाम्रो यो पिच भइरहेछ। दर्शकवृन्दहरू, यसरी काम भइरहेको छ, देख्न सक्नुहुन्छ। बेलुकाको समयमा नै यो काम भइरहेको छ। हाम्रो मेयर साहब पनि अनुगमनमा आइरहनु भएको छ, देख्न सक्नुहुन्छ त्यहाँ। यसरी
होइन, अब यो आधा घन्टा छरेको जस्तो चाहिँ हो, यही मात्रै हो भनेपछि कति मिटर होला?
अब यो लगभग यो उताबाट उब्रेको पाइप यहाँ हालेको हो, अरू ठाउँ हाल्नु पाउँदैन, त्यही भएर
हजुर, 100-150 मिटर छ
होला। त्यहाँदेखि
भनेपछि यति मात्रै हाल्छ।
यहाँ चाहिँ यहाँ भएन भनेर सुक्खा कोदोमा जाउँ भनेर यसरी मेयर साहबले काम लाउनु भएको छ।
माथिको उब्रेको।
होइन, आज यहाँसम्म हुन्छ, त्यहाँदेखि अनि
हजुर, नेक्स्ट फेरि यहाँदेखि बुद्ध चोकसम्म हुन्छ।
बन्न जान्छ।
ए त्यो
त्यो अलिक उनीहरूको प्लान माथितिर छ कि
हजुर गरिसके। यो चाहिँ आज यो पहिलो चरणमा यो मात्रै भएको रहेछ।
चेक गर्दैछ।
यो फेरि यहाँदेखि पछाडि।
चाहिँ यहाँसम्म मात्रै आइसकेपछि चाहिँ यसरी हाम्रो तीव्र रूपमा विकास भइरहेको कुरा म हजुरलाई जानकारी गराउँदछु र हजुरले पनि प्रत्यक्ष देखिरहनु भएको छ। यसरी घाम पानी बेलुका राति समय नभनी हाम्रो निरन्तर खटिरहनु भएको छ हाम्रो मेयर साहब पनि। र यसरी हाम्रो कामदारहरूले रोडहरू धमाधम यहाँ चाहिँ यो बाटो रोड यसरी समाउँदै हुनुहुन्छ उहाँले चाहिँ काम भइरहेको छ। यहाँ दुईवटा रोडले काम भइरहेको कुरा हजुरहरूलाई म जानकारी गराउन चाहेँ। र यसरी यो रोड ठ्याक्कै यो हाम्रो मेयर साहबले ग्रिन टी खाने ठाउँदेखि अलिकति यता धरान 18 मा पर्छ। यसरी काम भइरहेको छ चाहिँ। दर्शकबिनहरू, यसरी चाहिँ हाम्रो बाटो चिल्लो भएको छ। यसरी कालो पत्रे मजाले मजबुत तरिकाले हाम्रो धरानमा रोडहरू धमाधम विस्तार हुँदैछ।
ट्रक हाम्रो मेयर साहब खटिरहनु भएको छ। यो चाहिँ बेलुकाको समय हो। यसरी यहाँ काम धमाधम पिच भइरहेको अवस्था
हान्न भयो।
जानकारी पाएँ।
अहिले परिसकेको अहिले मेयर साहबले अनुगमन गरि नै रहनुहुन्छ र काम भइरहेको छ। मेयर साहबले चाहिँ दायाँ बायाँ अलिकति घर बनाउनलाई बोकेर गइसक्यो, जनता नै बोकेर गइसक्यो।
त्यसमा चाहिँ चल्यो कि यसमा चल्यो? बाहिर फालिदिउँ होला हौ। हजुर सर,
एक हाइड्रोमा मगाएको, एक हाइड्रोमा मगाएको।
यहाँ माथि चाहिँ चल्यो क्या। जाम भइसक्यो यहाँबाट पो उठाउनु पर्छ, गाह्रै पर्छ होला। यहाँनिर खाना भाइ अलिकति।
हजुर, माथि भोलि अब सेमी ग्राउटिङ गर्ने, प्राइम पनि गर्ने। स्न्याप कहाँ सकेको छ त अलिअलि? होइन, थुप्रो बाँकी छ भाइ माथितिर। भोलि नै पिचको सेड्युल नगरौँ न, भोलि सेमी ग्राउटिङ गरेर प्राइम गरौँ कि पर्सि पिच गरौँ न। केही कुरा भएको छ सुभाष?
हुन्छ।
अड्किन्छ, दुईवटा तिनवटा काम हुँदैन भनेको छ सुभाषले। अब सुभाषसँग सल्लाह गर्नु तपाईँ एकचोटि।
त्यहाँ अलिकति सर्फेस बनाउन टाइम लाग्छ, त्यो सर्फेस बनाउन भ्याइयो जस्तो भयो।
त्यो त्यही त थिकनेस र क्वालिटीमा राम्रो काम गर्छ।
सक्नु होला। यसरी चाहिँ उहाँहरूको काम सकिसकेको छ। हाम्रो पिच यहाँ सकिसकेको छ आजलाई। यहाँदेखि उता चाहिँ भोलि गर्ने भन्नुभएको छ मेयर साहबले। यसरी हाम्रो काम सकिसकेपछि हाम्रो मेयर साथी हिँडिसक्नुभयो।